हेलो गाइस, नमस्ते सम्पूर्ण साथीहरूलाई। आजको मेरो भिडियो चाहिँ मेरो पछाडि फुलहरू हेरिरहनु भएको छ नि साथीहरू, यिनीहरूलाई नै मिलाउनु पर्नेछ साथीहरू। एकदम गाजङ गुजुङ तरिकाले राखेको छु नि त, यिनीहरूलाई नै मिलाउनु पर्नेछ है साथीहरू। र हजुरलाई फेरि पनि स्वागत छ मेरो फुलबारी च्यानलमा साथीहरू। अनि नयाँ हुनुहुन्छ भने मसँग जोडिनु होला। म चाहिँ फुलहरूको प्लान्टहरूकै भिडियोहरू ल्याइराख्छु होइन, कसरी केयर गर्ने, आफूले जानेको फुलहरूलाई स्याहार्न होइन, प्लान्टहरूलाई केयर गर्ने तरिकाहरू भन्छु र नजानेको हजुरहरूलाई सोध्छु है। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ यही हो। यति यो सबै मेरो पछाडि देखिरहनु भएको छ, एकदमै गाजाङ गुजुङ छ नि त, यिनीहरूलाई मिलाउनु पर्ने भिडियो हो है। हजुरहरू अन्तिमसम्म हेरेर मलाई सपोर्ट गर्नुहोला। साथीहरू, मेरो यो फुलबारी चाहिँ एकदमै गाजाङ गुजुङ तरिकाले राखेको छु नि त साथीहरू। यिनीहरूलाई नै आजको भिडियो चाहिँ मेरो यिनीहरूलाई मिलाउने छ है, मिलाउनु पर्ने। सो अनि यस्तो धेरै छ क्या यहाँ त, कति धेरै किसिमको फुलहरू प्लान्टहरू छ नि त। अब राख्ने ठाउँ नभएर यसरी मैले राख्नु पर्यो होइन। तर अब चाहिँ अहिले चाहिँ अब गर्मी मौसममा त त्यति डर भएन। अब अहिले चाहिँ एकदम पानी पर्ने सिजनमा चाहिँ अब यस्तो गाजङ गुजुङ छ नि त, पूजा गर्नको लागि अब फुलहरू टिप्नु पर्ने हुन्छ। त्यस बेला चाहिँ अब हात लाउँदाखेरि किराहरू, अब किरा भन्नाले अब स्नेकहरू, सर्पहरू लुक्ने डर हुन्छ नि, त्यही भएर मिलाएर राख्नुपर्ने छ अलिक पतला पतला गरेर। त्यही भएर आज चाहिँ यही हो मेरो काम होइन साथीहरू। यिनीहरूलाई चाहिँ अब सुरुमा यिनीहरूलाई सबैलाई भुइँमा झारिदिन्छु, अनि त्यस पछाडि चाहिँ भुइँमा झारेर चाहिँ अब मल माटोहरू मिलाउनु पनि पर्नेछ, अनि कुनै कुनैलाई गमलामा लगाउनु पनि पर्नेछ। त्यही हो मेरो काम चाहिँ होइन साथीहरू। अब कति दिन लाग्छ, आज चाहिँ अब सबैलाई मुनि तल भुइँमा झारेर चाहिँ अनि मिलाउनु पर्यो, सफा गर्ने अनि चाहिँ मिलाएर राख्ने भन्दैछु साथीहरू है। तपाईँहरूले एक झल्को देखाइदिन्छु मेरो गाजाङ गुजुङ परेको फुल रखाइ यस्तो छ नि त साथीहरू, हेर्नु न यस्तो डेन्जर छ है। कुन फुल हो यहाँ, कुन कुन फुल छ, कुन कुन प्लान्ट छ केही थाहै छैन होइन। पुरै सबै छोपेर गोदावरी छ, अनि अब यस्तो रोजहरू छ, अनि यो मोगरा उयो के भन्छ, कस्तो मिठो बास्ना आउँछ क्या साथीहरू, फुलिरहेछ है कस्तो मिठो। यति तिन चारवटा फुलिरहेछ नि त साथीहरू, कस्तो मजाले बास्ना आइरहेछ भने नि, यस्तो मजाले फुलिरहेछ है। अनि यो छ यहाँ माथि लालुपाते भयो, अनि यो के भन्छ घिउकुमारी, एलोभेरा, अनि गोदावरी अस्ति फुलेको थियो, अहिले पनि कोपिला लाग्दैछ। यस्तै छ सबै, एक्लोनिमा, अनि त्यो सबै छ होइन साथीहरू। यहीँ सबै मिक्स। मेरो उयो चाहिँ मेरो के भन्छ एजेलिया पनि छ है। सबै यहीँ छ क्या, भइभरको फुलहरू चाहिँ प्लान्टहरू चाहिँ यहीँ छ गाजाङ गुजुङ तरिकाले। यसलाई नै मिलाउने, अब मिलाउन गइरहेको छु साथीहरू। यही मिलाएको चाहिँ भिडियो मेरो होइन साथीहरू, कन्टेन्ट यही हो। अब फुलबारी च्यानल भएपछि अब फुलहरू मिलाएको, राखेको, रोपेको, अब त्यस्तै हो है साथीहरू। यो साइडमा पनि राख्ने ठाउँ छ, अस्ति यहाँ थियो राख्ने, यिनीहरू राखेको थिएँ गोदावरीहरू, अनि मैले अहिले यहाँ झारिरहेको छु नि त, पानी अस्ति पानी पर्दाखेरि, अनि त्यही भएर यो त्यहाँ अब मिलाएर राख्नुपर्ने छ साथीहरू। चाहिँ अब काम गर्नु स्टार्ट गरौँ भनेको साथीहरू। अब यता कुनादेखि चाहिँ अब हात लाउँदाखेरि अब एकदमै हात लाउने ठाउँ छैन नि त, अनि यता छेउबाट चाहिँ उतादेखि चाहिँ उताबाट छेउ छेउबाट चाहिँ निकाल्नु पर्यो क्या साथीहरू, बिस्तारै बिस्तारै। अब यता बिचदेखि निकाल्यो भने त एकदमै गुजुङ गुजुङ छ, हात लाउन एकदमै डरमर्दो छ, बा किरा सिरा छ कि है भन्न सकिँदैन पानी पर्ने सिजनमा। त्यही भएर मैले चाहिँ उहाँदेखि स्टार्ट गर्छु साथीहरू है। अब क्यामेरा चाहिँ अब भुइँमा राखेर हुन्छ कि कहाँ राख्नु।
टमाटर पनि हेर्न साथीहरू, कस्तो मजाले यहाँ फलिरहेछ टमाटर है। पोली ब्यागमा छ नि त, यसलाई चाहिँ कहाँ राख्नु हो? सुकेछ साथीहरू। यो गमला चाहिँ नि साथीहरू सिमेन्टको मैले बनाएको हो क्या। यसमा चाहिँ मैले यो हिबिकस रोपेको छु है, कोपिला लागिरहेछ। बङ्गेराहरू हेर न हल्ला गर्दैछन्, झगडा गरेको भङ्गेराहरू। भङ्गेराहरूको झगडा। साथीहरू अब यसरी सबै यहाँ भुइँमा झार्नु पर्यो है। यसरी सबै भुइँमा अब आधी जति झारिसकेँ। यो मेरो एउटा रहेछ बल्ल बल्ल अस्ति मासेको। यो कतिवटा हाँगा बल्ल बल्ल सारेर साथीहरू मसँग दुईवटा कि तिनवटा सरेको छ हौ। कुन कलरको फुल चाहिँ थाहा भएन। एउटा चाहिँ फुलिरहेछ पिङ्क पिङ्क कलरको है। अनि यो एउटा छ, के भन्छ यसलाई, यसको नामै बिर्सिहाल्छु, कति फुलहरूको नाम पनि बिर्सिहालिन्छ हौ साथीहरू, बाँच्चिने हो कि। यहाँ छ। अब यो चाहिँ स्पाइडर प्लान्ट हो कि के हो साथीहरू, म चाहिँ स्पाइडर प्लान्ट भन्छु यसलाई है, हो कि होइन स्पाइडर प्लान्ट। अनि सिरुपाते प्लान्ट पनि भन्दो रहेछन् क्या, यो सिरु घाँस जस्तै हुँदो रहेछ क्या साथीहरू, अनि त्यही भएर सिरुपाते। अनि यो चाहिँ फुल्दैन नि त, फुल्दैन। अनि मम्मीहरूले चाहिँ खासै फुल नफुल्ने प्लान्टहरू चाहिँ मन पराउनुहुन्न नि त। अनि म चाहिँ कति ठाउँमा यो अनि अरू स्नेक प्लान्ट त्यस्तो स्नेक प्लान्टहरू चाहिँ कतिवटामा छ नि त साथीहरू। अनि यो सिरुपाते घाँस चाहिँ यसले कति ठाउँ रोपेको भन्दै मम्मीहरूले भन्नुहुन्छ क्या, फुल्दैन त्यही भएर मन पराउनुहुन्न नि त। मेरो एजेलिया साथीहरू अस्ति एकचोटि फुलेको थियो हल्का, अब त खै फुल्दैन क्या, के उम्रेछ हौ यसमा, के उम्रेको रहेछ। यो चाहिँ उयो के पो हौ, तिल यो पानी पूजा गरेको पानी यहाँ खनाइदिनुहुन्छ नि त मम्मीहरूले, तिल मजाले उम्रेछ तिलको बोटहरू। यिनीहरू त दुई हातले झार्नुपर्छ होला। यो मेरो अस्ति रोज सानो भाँचेको थियो हाँगा, गाडीले त सरिहालेछ साथीहरू, सरिरहेको रहेछ। अनि ल यो चाहिँ के हो यस्तो फेरि, यहाँ हेर्नु न साथी, यो साथीहरू इम्पेसन फ्लावर्स थियो नि, यो खास चाहिँ सानो पोली ब्यागमा मैले हाँगा सारेको थिएँ क्या, अनि मजाले झ्याम्म भएको थियो अरे। यो त हेर्नु न यहाँदेखि यो ठुलो पोली ब्यागमा पनि त्यसको हाँगा गएछ कि, अनि हेर्नु न गाडिएर कस्तरी, आमामामा कस्तरी गाडिएछ हौ। ल अब यिनीहरूलाई त ट्विन्स नै झार्नुपर्ने बेला छ, अब एक हातले त नहुने पऱ्यो साथीहरू, दुई हातले झार्नु पऱ्यो। ला के हो त, मक्के छ त यो पोली ब्याग त। मैले त यहाँ त मेरो हिबिकस रोपिदिएको छु साथीहरू। यो के भएर है कोपिला बस्दै रहेछ, तर के भएछ, किरा लागेको कि के भएर कुचुक्क परिरहेछ हौ यसको पत्ता त साथीहरू। आहा फुल्न लागेको रहेछ हेर्न, कोपिला बसेको रहेछ है, कुन कलरको कहिले फुल्छ हेर्न मन लागिसक्यो। यसरी छ यिनीहरू यहाँ साथीहरू। यो पनि इम्पेसन, इम्पेसन सारेको नि त, यसमा सरिरहेको रहेछ। यस्तै छ मेरो फुलहरू चाहिँ मैले के केमा रोप्छु रोप्छु क्या साथीहरू। आमामामा, लु यो त फुट्यो नै, यसलाई त अब नयाँ पोली ब्यागमा हाल्नुपर्ने रहेछ, गमलामा हाल्नुपर्ने छ यसलाई त। ल सो साथीहरू, मैले चाहिँ सबै मेरो फुल, ल सो साथीहरू, मैले चाहिँ सबै मेरो फुल यसरी खाली भयो। अब यहाँ चाहिँ सफा गरेर मिलाएर राख्ने हो साथीहरू है। यसरी सबै झारेँ। मलाई चाहिँ माइजूले हेल्प गर्दै हुनुहुन्छ पानी लाउन। यसरी छ। अब चाहिँ यहाँ क्या साथीहरू, यहाँ सबै सफा गर्छु है। सबै सफा चाहिँ गरेर चाहिँ अनि चाहिँ गमलाहरू मिलाएर राख्नुपर्ने छ है साथीहरू। अनि यसरी मैले चाहिँ सबै भुइँमा झारेर फिजाइदिइरहेको छु नि त यता अनि यता। अब हिजो चाहिँ यो सबै झारेको काम मात्रै भयो साथीहरू। अनि आज प्लस आज चाहिँ अब गमलाहरू मिलाएर चाहिँ यसमा राख्ने हो सफा गरेर। सो साथीहरू, अब म चाहिँ आफ्नो काम स्टार्ट गर्छु है। यसरी सबैतिर लडाइरहेको छु फुलहरू।
चोकर फेरि त्यो मोटो चोकर सकिएको रहेछ त्यो दोकान। त्यो ठुलो चोकर त्यो मसिनो धुलो मात्रै छ, धुलो खाँदो रहेछ।
चोकर अस्ति त फुक्का चोकर मजाले खाँदै थियो र।
ए। अघि पनि हेरेको ल्याएकै रहेछ। अब भरे फेरि ल्याउनु पर्ला।
मेरो प्यारो प्यारी साथीहरू है, माफीका साथ यो भिडियो चाहिँ म टुङ्गाउँदैछु, किनभने मेरो चाहिँ मेमोरी फुल भएर भिडियो खिच्दै खिचेन नि त, त्यही भएर मेरो भिडियो चाहिँ यहीँ टुङ्गाउँदैछु होइन साथीहरू। अनि अर्को यसको आधी पार्ट चाहिँ म अर्को भिडियो बनाउँछु साथीहरू है। यो भिडियो चाहिँ अपलोड गरेर अनि अब यिनीहरू सबै उडाएर अर्को भिडियो खिच्छु साथीहरू। त्यसैको लागि मैले पुरापुरी भिडियो बनाउन पाइनँ मिलाएको होइन, त्यही भएर चाहिँ हजुरहरूसँग माफीका साथ यति जेलसम्म मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much all my YouTube family भन्न चाहन्छु। Okay, bye bye.